म्याग्दी जिल्ला मङ्गला गाउँपालिका वडा नम्बर 3 र 4 बरङ्जा स्थित आफ्नो जन्मभूमि भई कर्मभूमिको सिलसिलामा नौडाँडा पारी अमेरिकामा रहनुभएका बरङ्जीहरूले सङ्कलन गरेर पठाउनु भएको आर्थिक सहयोगबाट स्वास्थ्य सामग्रीहरू सङ्कलन गरी हामीले खरिद गरेर आज यो यस 3 र 4 वडाका अध्यक्षज्यूहरूको रोहबरमा यो बरङ्जा स्वास्थ्य चौकीलाई चाहिँ हामीले हस्तान्तरण गरेको छौँ। त्यो जुन हस्तान्तरण गरेका सामानहरूमा कन्सन्ट्रेटर 2 थान रहेको छ र हामीले थर्मोमिटर 20 थान, अक्सिमिटर 20 थान, सर्जिकल मास्क 1000 थान, त्यसै गरी N95 mask 100 थान अनि PPE set 15 थान गरी हामीले स्वास्थ्य सामग्रीहरू सेनिटाइजर 10 लिटर गरेर हामीले यहाँ आज हस्तान्तरण गरेका छौँ। अमेरिकामा रहनुभएका आदरणीय मोहन दाई लगायत सम्पूर्ण बरङ्जी साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूकै पहलमा उहाँहरूले आफ्नो गाउँठाउँको लागि जुन एउटा पहल कदमी गर्नुभयो, उहाँहरूले यो अभियानमा $594 सङ्कलन गर्नुभएको छ र त्यही रकमबाट बाँकी रकमबाट हामीले यो पेन्डामिकको अवस्थामा बरङ्जामा रहेका जुनसुकै बिरामीलाई पनि सहज रूपमा उपचार गर्न सहज होस् भन्ने हेतुले हामीले दुईवटा एम्बुलेन्स गाडीलाई एम्बुलेन्समा रूपमा प्रयोग गर्न गइरहेका छौँ र दुईवटा गाडीबाट बेनीसम्म निःशुल्क रूपमा यो पेन्डामिकको समयमा निःशुल्क रूपमा चाहिँ बिरामीहरूलाई लाने र ल्याउने काम सम्पन्न हुनेछ।
म रेशमबहादुर बुढाथोकी, मङ्गला गाउँपालिका वार्ड नम्बर 4 निवासी हुँ। अनि यो कोभिड ले महामारी यस मङ्गला गाउँपालिकालाई पनि अछुतो राखेन, यो मङ्गला गाउँपालिका 3 र 4लाई अछुतो रहेन। त्यसैले यहाँ अमेरिकाबाट पठाउनु हुने सहयोगीदाता, अरू अन्य ठाउँबाट पनि पठाउनु हुने सहयोगीदाताहरूले सहयोग गरेको हुनाले हामीले यहाँ जनचेतना फैलाउने अनि टोल टोलबाट एक एकजना स्वयंसेवक चाहिँ खटाएका छौँ हामीले निस्वार्थ भावनाले, कसैलाई चाहिँ पैसामा होइन, हामी निःशुल्क रूपले स्वयंसेवकको तरिकाले हामी टोल टोलबाट समिति गठन एक एकजना स्वयंसेवक खटाएका छौँ। उहाँहरूले चाहिँ सूचना प्रवाह गर्ने अनि उहाँहरूलाई केही समस्या परेमा हामी कहाँ ल्याउने अनि उहाँहरूलाई चाहिँ अक्सिजन अनि अन्य सामग्रीहरू हस्तान्तरण गरेका छौँ। अनि उहाँहरूलाई चाहिँ यो साह्रै सिकिस्त बिरामीहरूलाई चाहिँ एउटा गाडीको निःशुल्क एम्बुलेन्स सेवा समेत प्रवाह गरेका छौँ। अनि उहाँहरूबाट हरेक दिन चाहिँ फोनमा कन्ट्याक्ट गरी त्यहाँको के छ स्थिति भनेर बुझ्ने गरेका छौँ।
यो ब्यानर बोलिरहेको छ। यति बेलाको यो जटिल परिस्थितिमा संसारभर नै जुन कोभिड-19को जुन आक्रान्त अवस्थामा समस्या सिर्जना गरेको छ, त्यसमा हजुरको दुःखमा हाम्रो साथ भन्ने एउटा ब्यानरसहित हाम्रो अमेरिकामा रहेर आफ्नो कमाइको केही छाक काटेर जुन आफ्नो जन्मभूमि बरङ्जालाई चाहिँ जुन खालको एउटा सहयोग गर्ने जुन एउटा उदाहरणीय काम गर्नुभएको छ, यसको लागि चाहिँ एकदम अब कति धन्यवाद दिउँ र अब उहाँहरूले चाहिँ धन्यवाद दिनको लागि चाहिँ मसँग त अरू शब्द नै छैन। यस अर्थमा भोलिको दिनमा पनि यसरी नै आफ्नो जन्मभूमिलाई चाहिँ माया गरिदिनु हुनेछ। अमेरिकावासी मात्र होइन, हाम्रा विभिन्न के अरे देशमा रहनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यही तरिकाले यही सिको गरेर उहाँहरूले यो बरङ्जावासीहरूको चाहिँ हकमा अझै थप टेवा दिनुहुनेछ भन्ने आशा र विश्वास राख्दै हामीसँग अहिले चाहिँ समय पनि कम भएको हिसाबले भाषण भन्दा पनि यस्तै अमेरिकावासी दाजुभाइ दिदीबहिनीहरूले गरेको जुन खालको साहस, जुन प्रेरणाको स्रोत बन्नुभएको छ, यसरी चाहिँ कुराभन्दा चाहिँ काम यसरी नै अरूहरूले पनि सिक्नुहोस्, अरूहरूलाई पनि सिकाउनुहोस्। र आज अमेरिकावासी मेरा सम्पूर्ण दाजुभाइ इष्टमित्रहरूलाई चाहिँ धेरै धेरै मङ्गला गाउँपालिका तर्फदेखि लिएर मङ्गला गाउँपालिका 3 र 4 को संयुक्त तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
भएका सम्पूर्णलाई मेरो नमस्कार। जब यो के अरे कोभिड-19 कि के के भन्छ यो कोरोना के के हैन, यसको लागि अमेरिकीवासीहरूले उहाँ के अरे अब कार्यरत साथीहरूले जति हामीलाई सहयोग गर्नुभयो यहाँको उद्धारको लागि हैन, यहाँको समस्याको लागि जति सहयोग गर्नुभएको छ, अब यसमा चाहिँ अब थप चाहिँ अझै सहयोगको चाहिँ हामीले अपेक्षा गर्छौँ हैन। यसमा चाहिँ अब उहाँहरूले चाहिँ अब साथीहरू आएर चाहिँ हामीलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ, त्यसको लागि पनि चाहिँ हामी चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। अझै थप चाहिँ सहयोगको लागि चाहिँ हामीले अपेक्षा राख्दै अन्य देशमा रहेका साथीहरूसँग पनि हामीले फेरि चाहिँ अब सम्पर्क गर्नेछौँ। हाम्रो चाहिँ मेरो खास गरी अब मेरो सम्पर्कमा रहेको साथीहरूलाई मैले पनि सम्पर्क गर्नेछु र साथीहरूले पनि सम्पर्क गर्नुहुनेछ। र अहिलेलाई जो अहिले चाहिँ हस्तान्तरण कार्यक्रम भयो, जो सामग्री आयो, यसमा चाहिँ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै थप सहयोगको चाहिँ अपेक्षा गर्दै अब मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।